के अरे मेसु र व्यवस्थापन समिति दुवैजना अनुभवी हुनुहुन्छ र व्यवस्थापकीय पार्टमा चाहिँ डेस्क
पनि यो अस्पतालले राम्रो सेवा, गुणस्तरीय सेवा प्रवाह गर्न सक्छ भन्ने कुरा हो।
प्रमुख अतिथि जिल्ला स्वास्थ्य समिति म्याग्दीका कार्यवाहक अध्यक्षज्यू, विशिष्ट अतिथि बेनी नगरपालिकाको मेयर श्री केसी सर,
सबैलाई मेरो तर्फबाट र परिवार, यो अस्पताल परिवारको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। खुसीको क्षण पनि हो आज। हाम्रो नवनियुक्त अध्यक्ष डेकबहादुर बानिया सरलाई चाहिँ यस प्रदेश अस्पताल बेनीमा चाहिँ हामी सम्पूर्ण कर्मचारीको तर्फबाट र प्रदेश अस्पताल बेनीको म्याग्दीको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छौँ। सरको कार्यकाल सफल होस्, हामी सबैको साथ सहयोग गर्ने नै छ सरको नेतृत्वलाई भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। र अघिल्लो कार्यकालमा अध्यक्षज्यूहरूले लिनुभएको सकारात्मक पहलहरूलाई त्यसलाई चाहिँ क्यारी आउट गर्ने काम पनि सरले गर्नुहुनेछ भन्ने हाम्रो आशा रहेको छ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै अस्पताल व्यवस्थापन समितिका पूर्व अध्यक्ष।
नवनियुक्त अस्पताल व्यवस्थापन समितिका अध्यक्ष डेकबहादुर बानिया सरलाई अग्रिम शुभकामना छ। यो एरियाको सबैको चाहिँ एउटा अनुरोध के छ भने र उहाँहरूको चाहना के छ भने अस्पतालभित्रको सेवा चाहिँ एकदम द्रुत गतिमा अगाडि बढोस्, गुणस्तर सेवा हामीले प्राप्त गर्न सकौँ भन्ने नै छ म्याग्देली जनताहरूको। र मैले एउटा अगाडि पनि अनुरोध गरिसकेको थिएँ, काम गर्दा मिस्टेकहरू हुन्छन् होइन, अब हामी सबैले गर्दाखेरि कमजोरी हुन्छन्, तर केही हेलचेक्राइहरूले अस्पतालभित्रका चाहिँ राम्रा अभ्यासहरूलाई पनि यसलाई ओझेलमा पारेको छ। मैले यो विषयमा म आफैले नै धेरै कुराहरू मैले महसुस गरिरहेको छु। हामी पत्रकारले समाचार सम्प्रेषण गर्दा बेनी अस्पतालभित्रका चाहिँ गुनासाहरू, बेनी अस्पतालभित्रका चाहिँ समस्याहरू भन्दा पनि बेनी अस्पतालले गरेका चाहिँ नयाँ नयाँ अभ्यासहरू, बेनी अस्पताल उपचारमा धेरै सफलता प्राप्त गरेका स्टोरीहरू चाहिँ हामीले धेरै नै धेरै लेख्न पाइयो भने सफल भइन्छ भन्ने छ। र आजभन्दा 10 वर्ष अगाडि नै हामीले पाठेघरभन्दा बाहिर चाहिँ बच्चा बस्दाखेरि कसरी उपचार गरिन्छ, त्यस्ता उपचार पनि बेनी अस्पतालमा हुँदै हुन्छ भन्ने समाचार पनि हामीले लेखेका थियौँ। र धेरै त्यस्ता किसिमको जटिल अपरेसनहरू पनि बेनी अस्पतालमै सम्भव छ भनेर पनि लेखेका थियौँ। हामीले बागलुङबाट चाहिँ पोखरा लाँदै गरेको चाहिँ एउटा चाहिँ प्रसुति सेवाका लागि पोखरा लाँदै गरेको बिरामीलाई पोखराबाट डाइभर्ट गरेर ल्याएर बेनी अस्पतालमा ल्याएर उपचार गरेका समाचारहरू पनि हामीले लेखेका थियौँ। तर आजभन्दा एक महिना अगाडि प्रसुति सेवा नै बन्द भयो, शल्यक्रिया सहितको प्रसुति सेवा चाहिँ बन्द भयो भनेर हामीले चरणबद्ध रूपमा समाचार पनि हामीले लेखेका छौँ। त्यस कारणले गर्दा कति समाचारहरू हामीले अस्पतालभित्रका सेवाहरू अवरुद्ध हुँदाखेरि जनताले पाएका दुःखहरूलाई चाहिँ आत्मसात गरेर समाचारहरू हामी सम्प्रेषण गर्छौँ।
त्यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुन म पत्रकार।
मेडिकल डाक्टर साहबहरू, त्यसै गरी स्टाफ, सम्पूर्ण अस्पताल व्यवस्थापन समिति, बेनी अस्पतालका सम्पूर्ण मानिस।
हाम्रो ओटी बनाउनुपर्छ यहाँभित्र भन्ने थियो। त्यो ओटीमा अझसम्म हामी त्यो पुरानो झन्डै झन्डै म जन्मिँदाखेरि बनेको ओटीले अहिले काम गरिराखेको छ। एउटा मात्रै बेड छ, वास्तवमा डाक्टर साहब यहाँ हुनुहुन्छ र कहिलेकाहीँ दुईजनालाई एकैचोटि एनेस्थेसिया दिनुपर्ने भयो भने एउटा मरेको पनि रेकर्ड छ फेरि मेरो पालोमा। त्यो कारणले पनि म दुखी छु, किनकि हामीलाई ओटी एकदम पर्फेक्ट चाहिनेछ, राम्रो चाहिनेछ। दुई तिनवटा ओटी गर्न सक्ने क्यापासिटीको यहाँ टिम पनि छ, त्यो टिमले काम गर्ने खालको वातावरण सिर्जना गर्नुपर्नेछ। त्यो भयो भने हामी कहाँ आइपुग्ने, चाहे त्यो अर्थोको होस्, चाहे गाइनोको होस्, चाहे अन्य कुनै समस्याहरू किन नहुन्, डाक्टर साहबले सजिलैसँग त्यसलाई पुरा गर्न सक्नुहुन्छ र हामीले जनतालाई पनि अवेर गर्न सक्छौँ अथवा उहाँहरूप्रति हाम्रो जुन देखिने आत्मीयता छ त्यो अझै नजिक जान्छ। त्यो कुरा पुगेको छैन। र अर्को पार्ट के छ त भने ठेकदारले हामीलाई ह्यान्डओभर त गर्यो, 90% काम सिद्धिसकेपछि ह्यान्डओभर गर्ने चलन रहेछ। ह्यान्डओभर भयो तर ठाउँ ठाउँ पानी चुहिराखेको छ, न त्यो मेडिसिनको सानो पार्ट छ हामीले बाहिर राखिराखेका छौँ, न त्यसलाई भित्र लैजान सकिराखेका छौँ। बारम्बार म कराइराखेको छु, सुडो साहबसँग पनि भनिराखेको छु, सुरज सर यहाँ पनि हुनुहुन्छ, तर त्यो टाल्ने कुरा भइराखेको छैन। हेर्दा बाहिरबाट राम्रो देखिराखेको छ तर भित्री संरचना बलियो नबनेको कारणले गर्दा हामीले अझै सेवा सुविधा लिन पाइराखेको छैनौँ, नम्बर एक। र अर्को एउटा इम्पोर्टेन्ट कुरा यहाँ मैले भन्नुपर्ने छ, हाम्रो पालामा हामीले एउटा कार्यविधि बनाएर के गरेका थियौँ त भने यदि भित्र समितिले हस्पिटलभित्र पैसा कमाउँछ भने काम गर्न आउने डाक्टर साहबहरू, काम गर्ने कर्मचारीहरूलाई खुसी बनाउनुपर्छ भन्ने मेरो मानसिकता थियो। यहाँ धेरै मेरा यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ। मैले 3चोटि हाम्रो कार्यकालमा यहाँ के अरे सुरज सर पनि हुनुहुन्छ, 3चोटि तलब बढाएका थियौँ भने कन्सल्टेन्ट डक्टरहरू र एमआर डक्टरहरू, भर्खर पढेर आएको डक्टरहरूलाई एमआरलाई हामीले 50% थप गर्ने भनेका थियौँ, कन्सल्टेन्ट डक्टरलाई 100% भत्ता थप गर्ने भनेर एउटा कार्यविधि बनाएर दिएका थियौँ। त्यसै कारणले गर्दा हामीसँग झन्डै झन्डै 26 जना डाक्टर साहबहरू त्यति बेला हुनुहुन्थ्यो। ओहो क्या गजब भएको थियो, कुनै सेवा आउँदा अथवा कसैले सेवा लिँदा बडो पर्फेक्ट थियो। तर
यहाँ सकेको र आफ्नै फ्यामिलीभित्र पनि अब मेडिकल लाइनलाई नजिकबाट चिनेको आफ्नै आफ्नै सन्तानले पनि मेडिकल लाइनमा चाहिँ माथिल्लो लेयर।
सहजीकरण गर्न चाहिँ सक्ने गरी मेन पावरहरू प्राप्त भएको छन्। यहाँभन्दा अगाडि पनि अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले काम गर्ने कुरामा, त्यसैले डेक सरलाई काम गर्ने कुरामा म आफै पनि सामान्यतया यहाँ सरकारी संयन्त्रमा चाहिँ समन्वय प्रमुख हुने बेलामा चाहिँ त्यो संयन्त्रका प्रमुख जस्तै प्रमुख जिल्ला अधिकारी नै पदेन सदस्य हुनेमा प्रमुख जिल्ला अधिकारी नै आउने, कोलिनिकाको प्रमुख कोलिनिका प्रमुखै आउने हुन्थ्यो। तर नियुक्ति गरिएको मान्छे आउने बेलामा चाहिँ उहाँहरूले अलिकति त्यसलाई कसरी हेर्नुहुन्छ, अर्को प्रतिनिधि पठाउने चलन छ क्या। मलाई पनि सिडिओ साहबले प्रतिनिधि पठाउनुहुन्छ कि तपाईँ जानुहुन्छ, डेक सर हुनुहुन्छ म आफै जान्छु। म त रिटायर भएर जाने ठाउँ पनि त्यही हो। फेरि रिटायर भइसकेपछि नि म मुख्यतया भोलिन्टरी स्वास्थ्यतर्फकै भोलिन्टरी गर्न रहर मार्ने मान्छे, म त त्यहीँ पुग्ने हो भनेर सिडिओ साहबलाई भन्दै थिएँ। म आफै सरसँग सँगसँगै छु, सरलाई अप्ठ्यारो पर्दा म छु सर। अब यहाँ आर्थिक रूपले सम्बोधन गर्नुपर्ने भयो, पालिकाबाट केही भन्यो भने पनि बजेट बनाउनु पूर्व जानकारी भयो भने आर्थिक रूपले पनि सम्बोधन गर्न सकिन्छ, भौतिक रूपले पनि सरलाई कुनै पनि अप्ठ्यारो पर्दा यहाँ अस्पतालमा काम गर्नुपर्ने भयो भने हामी सधैँ तपाईँको सँगै छौँ भन्ने सरलाई पनि म आग्रह गर्दै मेरो मन्तव्य।
विभिन्न मानसिकता बोकेर आएका मान्छेहरू हुन्छन्। ती मान्छेहरूलाई कस्ता खालको व्यवहार गर्ने भन्ने कुरा चाहिँ हामी शिक्षित व्यक्ति र हामी डाक्टरहरूले गर्न जरुरी छ। किनभने बाहिर त नराम्रो सन्देश, हामीले राम्रो काम गर्दा गर्दै पनि सानो कुरा बिग्रियो भने नराम्रो सन्देशहरू बाहिर जान्छन्। त्यस कारणले पनि मैले हजुरहरूलाई आग्रह गर्न चाहन्छु। म 4 महिना अध्यक्ष हुँदै गर्दाखेरि म तिमी धेरै कुराहरू आउँथे, यस्ता कुराहरूमा म आफै डिबेट गर्थेँ। यही हाम्रो कारागारकै एकजना बिरामी यहाँ आयो, यहीँ आएर मऱ्यो। मरिसके पछाडि यहाँ कति आन्दोलन चर्काउने कुरा थियो। मैले भोलिपल्ट म आफैले उनीहरूलाई उहीँ मेरै कार्यकक्षमा नै बोलाएर उनीहरूलाई उहीँ सम्झाउने बुझाउने गरेर त्यस्ता उहरू पर्छन्। यी सामना गर्नको निमित्त चाहिँ व्यवस्थापन समिति र हाम्रा डाक्टरसाहबहरूले चाहिँ अहम भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ अघि नै उहाँले कुरा गरिसक्नुभयो, यो अस्पतालको कुरा छ जुन यो भवन बेवारिसी अवस्थामै छ, मलाई नि थाहा छ। म नि त्यो भूमिकामा छु, म नि अनुगमन समितिको एउटा हैसियतमा छु। मैले चाहिँ योलाई मैले पटक पटक सहरी विकासमा चाहिँ म आफै उपस्थित भएर मैले कुरा गरिराखेको छु। मेरै पहलमा भनौँ, मेरै अध्यक्षतामा रहेर मेयर साहब नि हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, सम्पूर्ण टिमले र मेसु लगायत सम्पूर्ण टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने थोरै भए नि हामी त्योमा थोरै भए नि हाम्रो नयाँ बिल्डिङमा सारेर सेवा दिन पाएका छौँ, सहजै रूपमा सेवा दिइरहेका छौँ। थोरै भए नि हाम्रा डाक्टरसाहबहरूलाई बाहिर राखिएको थियो, खर्च बढ्यो भनेर हामी चाहिँ थोरै त्यो आएका योजनालाई फ्रिज हुन नदिइकन थोरै समयमा भए पनि हामीले चाहिँ त्यहाँ व्यवस्थापन गरेर हामीले महिनाको 25,000 तिर्नुहुन्थ्यो होला बाहिर, त्यो 25,000 पनि हामी कम गराएका छौँ। प्रस्तुति गृहमा पुरै पानी चोएर यत्रतत्र थियो, त्यसलाई पनि हामी व्यवस्थापन गरेका छौँ। अझै पनि मैले सहरी विकासको हाकिमसँग अझै पनि कोअर्डिनेसन गरेको छु। हाम्रो जुन 2 दिन आन्दोलन भयो भदौमा, त्यो आन्दोलन नभइदिएको भए केही न केही हाम्रो भवनले एउटा पाटो अगाडि लिन्थ्यो कि भन्ने मलाई लागिरहेको थियो। जुन उनीहरूलाई मैले भनिरहेको छु पटक पटक, हाम्रो भिओ नै पास भएन, भिओ नै पास भएन भन्दै गर्नुहुन्थ्यो। भिओको फाइल माथि पुग्दै गर्दा अहिले जलेर भिओको फाइलमा भेटिएको कारणले अहिले भिओको फाइल फेरि तलैबाट बनाएर माथि पठाएको छ। यस विषयमा मेरो पनि छलफल चलिरहेको छ म्याडम, केही हुन्छ, छिटै हुन्छ भन्ने कुरा छ। म यो अनुगमन समितिमा म यो हस्पिटलको अध्यक्ष नरहे तापनि मेरो भूमिका भनेको यहाँ अनुगमन गर्ने हो। म जुनसुकै बेलामा पनि तपाईँहरूसँग जोडिएको हुन्छु।
हाम्रो टिम बन्छ र त्यो भनेको व्यवस्थापन समिति हो। हामी सबैले बुझेका छौँ नि त, व्यवस्थापन भनेको उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरेर संस्थाको उद्देश्य हासिल गर्ने हो। त्यसैले व्यवस्थापन समिति भएर यो गर्छु त्यो गर्छु भनेर ठुला ठुला महत्त्वाकांक्षी कुरा गर्ने कुरा पक्कै पनि हुँदैन।
तर मिनिमम कुराहरू जस्तो यो अस्पतालले दिन सक्ने मिनिमम सर्भिस के हो र त्यो सर्भिसलाई गुणस्तरीय तवरले सेवाग्राहीको सन्तुष्टि पुरा गरेर दिने कुरामा यहाँको सम्पूर्ण टिम, विशेषतः मेडिकल सुपरिन्टेन्डेन्टको सहयोग समन्वयमा उहाँसँगको सहकार्य सँगसँगै सम्पूर्ण टिमहरूलाई परिचालन गरेर सहजीकरण गर्ने हो। यहाँका हाम्रो यो अस्पतालका सेवाग्राहीहरूलाई त्यो सहजीकरण गर्ने, त्यो सेवा प्रदान गर्नको लागि सहजीकरण गर्ने त्यो मेरो मुख्य जिम्मेवारी हुन्छ। म त्यतातिर अग्रसर हुनेछु। दोस्रो कुरा भनेको व्यवस्थापन समितिले पक्कै पनि स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यो कुरालाई पनि म एकदम राम्रोसँग बुझेको छु र मेरो बल बुता बुद्धि विवेकले भ्याएसम्म त्यो काममा पनि म अवश्य नै अगाडि बढ्नेछु। र विशेषतः यो अस्पतालले दिने सर्भिसमा व्यवस्थापन समितिको भन्दा पनि यहाँको स्टाफको महत्त्वपूर्ण रोल हुन्छ। यदि स्टाफले, यहाँको डाक्टर साहबहरू, यहाँको अन्य कर्मचारीहरूले सर्भिस राम्रो गर्नुभयो, उहाँहरूको सर्भिस डेलिभरी एकदमै राम्रो भयो भने सेवाग्राहीको सन्तुष्टि हुन्छ र त्यो नै सफलता समग्र अस्पतालको सफलता हो र समग्रमा यो व्यवस्थापन समितिको पनि सफलता हो। त्यसैले।
एउटा मात्रैले मान्छेले चाहेर, अध्यक्षले चाहेर, मेसुले मात्रै चाहेर अथवा मेट्रोनले मात्रै चाहेर अथवा एकजना कार्यालय सहयोगीले मात्रै चाहेर हुँदैन। यो सबै भनेको टिम इफोर्ट हो र हामीले भित्रले मात्रै चाहेर हुँदैन, यो सबै बाहिरको मान्छेले पनि, बिरामीले पनि सेवा लिइदिनु पऱ्यो, बिरामीले पनि विश्वास गरिदिनु पऱ्यो, बिरामीलाई बुझाउने मान्छेले पनि विश्वास गराइदिनु सक्नु पऱ्यो। पत्रकार साथीहरूको रोल हुन्छ, यहाँको राजनीतिक कर्मीहरूको रोल हुन्छ, अन्य कार्यालयहरूको रोल हुन्छ। अब जतिसुकै यो हस्पिटललाई हामी छिटो बनाउँछौँ भने त्यो हाम्रो हातमा छँदै छैन, त्यो पनि अन्य कार्यालयहरूले पनि सहयोग गर्नुपर्छ। यो भनेको अस्पताल भनेको फेरि एकदमै सेन्सिटिभ ठाउँ हो। जन्मिँदाखेरि यहीँ जन्मिनुपर्छ, मर्दा नि यहीँ जन्मिनुपर्छ, अलिकति गाह्रो भयो भने यहाँ आउनुपर्छ, अलिकति ऐया हुँदा नि यहाँ आउनुपर्छ, अलिकति समस्या भयो भने आउनुपर्छ। र अस्पताल चाहिँ विभिन्न अरू कार्यालयभन्दा चाहिँ एकदमै सेन्सिटिभ ठाउँ हो। हामी यो बुझेका छौँ। विगत लगभग मैले यो पेरिफेरीमा आएर जिल्ला अस्पतालहरूलाई देख्न लागेको लगभग 4 वर्ष भयो। बिरामीहरूको माया लाग्छ, रिलेटिभली माया लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि टाढाबाट आएको बिरामी, त्यो एउटा गर्भवती अवस्थामा भएको आमालाई पैसा भएको त जान्छन् होला, पैसा नभएको मान्छेलाई पैसा छैन मलाई जे हुन्छ यहीँ गरिदिनुहोस्, जे हुन्छ बिहोर्छु भन्ने सम्मका मान्छेहरू आउँछन्। त्यो बिरामीहरूलाई चाहिँ उपचार गर्नुपर्छ अस्पतालले, सरकारी अस्पतालले सम्भव हुनेसम्म सबैलाई उपचार गर्नुपर्छ। र त्यो बिरामीलाई चाहिँ मैले उपचार गर्न सकिनँ, त्यो अवस्थाले आएन, मैले यहाँ त्यो डाक्टर नभएर दुःख पाएँ र त्यो उपचार नपाएर बचाउन सकिने ज्यानलाई चाहिँ बचाउन नसक्ने अवस्था नआओस् भन्ने चाहिँ हामी सबैको उद्देश्य हो।